के आयो त हस्पिटलको रिपोर्ट?
फुटेको खप्पर जता पनि ठक्कर।
मोमो आयो है, मोमो आयो साथीहरू, तातो तातो झापालीको हातबाट बनेको तातो तातो मोमो आयो है मोमो।
पोर्क मोमो हो नि रे, खाए ल। यो चाहिँ मेरो लास्ट लट होला साथीहरू। यता चाहिँ को कसको यस्तो हुन्छ, मोमो बनाउँदा बनाउँदै रातिको 11 बज्छ। हामी नेपाली, यो चाहिँ हाम्रो नेपाली किचन। नेपाली घरमा मोमो उम्रेपछि बासी खानै पर्यो। बासी मोमो त झन् ल भयो, बासी मोमो त गर्ने। यस्तो चुन्ने त्यतिको दलेर खाने भने त के मोमो खाएको होइन त साथीहरू। चित्तै बुझ्दैन आफूले बनाउनु भएर। हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ यहाँ पानी परिरहेको छ क्या, ए पक्नु ल, देख्नुभयो यहाँ पानी परिरहेको छ क्या, पुरै ए पानी परिरहेको। अनि म चाहिँ बनाउन गइरहेको छु यस्तो जाडोमा पानीको झरीमा मिठो मिठो मोमो, घरमै बनाएको होममेड मोमो। भिडियो के कस्तो हुन्छ हेर्नु होला है त साथीहरू। फुटेको खप्पर जता पनि ठक्कर भने जस्तो यस्तो मसिनो गरेर झन् काट्थेँ छिट्टो हुन्छ भनेर। प्याज काटिसकेँ, यहाँ अचार बनाउँदैछु म चाहिँ। यता मम्मी पिरो मुछ्नुहुँदैछ। यहाँ बजारदेखि खानेकुरा ल्याइदिनु भएछ सबैहरू। यो बदाम र तिल के अचारमा दामी हुन्छ नि त, चप पनि मिठो छ खाने। ए हेलो साथीहरू, को कसको यस्तो हुन्छ मोमो बनाउँदा बनाउँदै रातिको 11 बज्छ। यहाँ भर्खर यहाँ चाख्न आँटेको मम्मी चाहिँ यहाँ बनाएको बनाइ हुनुहुन्छ। भ्लग पनि बनाउन पाइनँ। को कसको यस्तो हुन्छ कमेन्ट गर्नु त। बिहान के अरे दिउँसो 4 बजे 3 बजेदेखि मोमो बनाउन स्टार्ट गरेँ, बेलुकाको रातिको 11 बजिसक्यो। यहाँ मम्मी बनाउनु हुँदैछ अझै। ओ पुन्टु डन बुवा म यता अझै बनिँदैछ, भ्लग पनि बनाउन पाइनँ मैले। एक प्लेटै सक्यो साथीहरू, भिडियो बनाउँछु भन्दा भन्दै बिर्सिसकेको छु मैले। हजुर
आयो है आयो साथीहरू, तातो तातो मोमो होममेड झापालीको हातबाट बनेको तातो तातो मोमो आयो। यता चाहिँ म भ्लग बनाउँछु भन्दा भन्दै मेरो कति लट सकिसकेछ है साथीहरू। सरी है, भ्लग चाहिँ छोटो हुने भयो।
यो चाहिँ मेरो लास्ट लट होला साथीहरू। यता चाहिँ हाम्रो भात लभर, भात नखाइ नसक्ने पुन्टु दाजु उस्तै फेरि। यो चाहिँ मेरो लास्ट लट हो। पोर्क मोमो हो नि रे, खाए ल। हेलो साथीहरू, welcome छ मेरो सर्ट मिनी भ्लगमा। आज चाहिँ फेरि म हिजोकै भ्लग, मोमोवाला भ्लग, के भन्दैछु के भन्नु, मोमोवाला भ्लग कम्प्लिट गर्न आँटेको है साथीहरू। बेलुका 12 बजे सुतेर बिहान 8 बजे उठ्ने मान्छे मै हो। हामी नेपाली, यो चाहिँ हाम्रो नेपाली किचन। नेपाली घरमा मोमो उम्रेपछि बासी खानै पर्यो। बासी मोमो त झन् ल भयो, बासी मोमो त खाइ ल। झन् एकदम मिठो बासी मोमो त ल हो ल हो नेपाली किचनमा त होइन।
ए साँच्ची हस्पिटलको रिपोर्ट के आयो भन्दा पनि सबै नर्मल छ अरे, टन्सिल पाकेको छ अरे, अनि खानपिनमा ध्यान दिनु भन्नुभएको छ, अलिकति दबाई एड गरिदिनु भएको छ। बाई बाई सबैजना, अब अर्को भ्लगमा भेट्नुपर्छ।